उनीहरूलाई सपोर्ट गर्नु पऱ्यो नि। एउटै मान्छेले दुई रात नसुतेर त कसरी काम हुन्छ? मिस्त्री टाइपको मान्छेलाई एकजना राखेर सुत्न दिनु पऱ्यो नि।
मेन कुरो यो एउटा चार्ज भएपछि त हामीलाई त्यति
होइन, त्यो गाडीमा एकजना हाम्रो मान्छे पठाइदियो भने
ठुल्ठुलो ट्रान्सफर्मर जति सबै काटिदियौँ, अब लाइन मिलाउन त अब 22 चालु भए पनि
त्यहीबाट बरु एकजना मान्छे गइदियो भने
सँगै दिल्लीबाट
यहाँबाट हाल्दैन न, यहाँबाट यो ट्रकमा हाल्नु।
एकजना हाम्रो को
वीरगन्जको मान्छे हो, उसले लिएर जाँदैछ।
वीरगन्ज मान्छे त हाम्रो त्यहाँको शाखा प्रमुखलाई भनेको भए त उनीहरूले जान्थ्यो नि त।
होइन सर, त्यो एनएचसीको एकजना मान्छेले वीरगन्जको मान्छेलाई कन्ट्र्याक्टर उसले अघि नै हिँडाइसकेको छ।
चनौलीबाट
हेटौँडा पनि सर गाडी छ कि ट्रक छ, त्यहाँबाट
6 ट्रक मसँग थियो, 4 ट्रक चनौली, 2 ट्रक टाढीबाट ल्याएको।
12 ड्रम
भ्याउँछ होला त्यति त्यसले। जुन लाइन हामीले ड्र गऱ्यौँ 9000 फिटको लागि, सबै इन्डस्ट्रीको दियो झारिदिएको तर तपाईँको अहिले लोडिङ त अनि एउटा इन्डस्ट्री वानमा यहाँ स्टेसन ल्याएको थियो चनौलीबाट, 11 केभी चनौलीबाटै स्टेसन सप्लाईको लागि यहाँ ल्याएको
डोमेस्टिक फिडर सर्लक्क दिनु नि मिल्दैन, झारिसकेको छ, अलरेडी झारिसकेको छ। 50-60वटा इन्डस्ट्री चल्दैन सर, तर डोमेस्टिक फिडरमा पनि अहिले जुन जुन इन्डस्ट्रीहरू कनेक्टेड छ नि त्यो पनि दियो
माधवको नम्बर कति हो?
थियो।
भने धान्दैन कि फेरि।
98511।
त्यही भएर।
उहाँले नै यो सुपरभाइजर, उहाँले नै गरेको, ग्रिडको मास्टरै उहाँ हो।
सर यो 22 एमबी चालु भयो भने
अहिले तिहारको लागि भ्याउँछ, तिहारको लागि सबै भ्याउँछ।
सुकन सर, यो अब तिहारमा भरतपुरवासीहरू चाहिँ अन्धकारमा बस्नुपर्ने हो कि के हो, जनताहरूले सोधिरहेछन्।
ल सुरु।
सुरु गर्नु, कहिलेबाट पाउँछन् बिजुली?
भरतपुरको हाम्रो अहिले 132/11 केबीको दुईवटा ट्रान्सफर्मर पड्केको छ अहिले। अस्ति 3-4 दिन अगाडि एउटा र हिजो एउटा चाहिँ गरेर दुईवटा ट्रान्सफर्मर बिग्रेको छ। दुईवटा ट्रान्सफर्मर बिग्रेको हुनाले अहिले हामी अर्को ट्रान्सफर्मरहरू परिवर्तन गर्दैछौँ। एउटा यहीँ भएको र एउटा चाहिँ पोखराबाट ल्याएर चाहिँ चेन्ज गर्दैछौँ। अब एउटा ट्रान्सफर्मर चाहिँ आज रातिसम्ममा चाहिँ जडान गरेर सम्पन्न हुने चरणमा छ। अर्को भोलि बेलुकासम्ममा जडान भइसक्छ। त्यो भएको हुनाले भोलि लक्ष्मी पूजालाई टार्गेट राखेर लक्ष्मी पूजामा भरतपुरवासीलाई उज्यालो गर्ने हिसाबले हामी लागिरहेछौँ। हामी हिजो रातभरि पनि काम गऱ्यो। हाम्रो साथीहरूले यहाँ बस्ने सबै सुतेको पनि छैन। त्यही भएर म पनि यहाँ आएको। अहिले हामी छिटोभन्दा छिटो भरतपुरको ट्रान्सफर्मर एउटा मात्रै चार्ज गर्दा पनि सिटीलाई त पुग्छ, उद्योगलाई केही नपुगे पनि उद्योगलाई अहिले केही समय 1-2 दिनलाई चाहिँ पछि चार्ज गर्ने गरेर मुख्य गरेर भोलि पनि अर्को ट्रान्सफर्मर पनि 22 MVA को अर्को ट्रान्सफर्मर पनि जडान भइसकेपछि चाहिँ भरतपुरको उद्योगसहित सबैलाई पुग्छ।
आज राति भरतपुरवासीले पाउँछन् कि पाउँदैनन् बिजुली?
आज राति अहिले हेर्दाखेरि अहिले तेल फिल्टरहरू भइरहेछ, 5-6 घन्टा त्यो तेल फिल्टरमै लाग्ने भन्ने देखिन्छ। सबै चार्ज गर्दाखेरि 10-11 बज्छ जस्तो लाग्छ मलाई। अब उहाँहरूले कति छिटो गर्न सक्नुहुन्छ, अब सबैजना लाग्नु भएको छ। सकेसम्म छिटो चाहिँ चार्ज गरेर भरतपुरवासीलाई बत्ती चाहिँ दिने हिसाबले उद्योगलाई त आजको एउटा ट्रान्सफर्मरले पुग्दैन, 22 MVA को ट्रान्सफर्मर छ। भोलि चाहिँ अर्को ट्रान्सफर्मर थपिसकेपछि पुग्छ। अब यो बाई चान्स यो ट्रान्सफर्मर पनि बिग्रियो भने अर्को ट्रान्सफर्मर हामीले ब्याकअपको लागि पोखराबाट ल्याइरहेछौँ। भोलि बिहानै आइपुग्छ, अहिले चाहिँ लिन गइरहेको छ। भोलि बिहानैबाट त्यो ट्रान्सफर्मर पनि ब्याकअपको लागि चाहिँ जडान हुन्छ। त्यो दुइटै भएपछि हामीलाई पर्सि भोलि बेलुका तिहारको लक्ष्मी पूजाको दिनलाई हामीलाई पुग्ने गरेर हामी लाग्छौँ।
तपाईँ निरीक्षण पनि गर्नुभयो आज होइन? यो 3-4 दिनको अन्तरमा दुइटै ट्रान्सफरहरू पड्किए भनौँ बिग्रिए, के पाउनुभयो सर, के कारण रहेछ?
प्राविधिक कारणहरू देखिन्छ। एउटा ट्रान्सफर्मर पड्किन साथ अर्को ट्रान्सफर्मर चाहिँ ओभरलोड भयो, त्यसले गर्दाखेरि त्यो ट्रान्सफर्मर पड्किएको भन्ने देखिन्छ। तर हामी यसको चाहिँ अनुसन्धान गर्दैछौँ। यसको टेक्निकल पार्ट के के हो, कसरी के भयो भन्ने कुरा हामी हेर्दैछौँ। र त्योभन्दा पनि पहिला चाहिँ अब यो पछि हेर्ने कुरा भयो।
तत्काल चाहिँ बत्ती कसरी दिने भन्ने कुरामै हामी लागिरहेछौँ।
यो ट्रान्सफर्मरहरू कम्तीमा पनि 8-10 वर्ष चल्न पर्ने भनौँ न, वारेन्टी नसकिँदै पनि धेरै ट्रान्सफर्मरहरू धेरै सब स्टेसनमा चाहिँ बिग्रिरहेको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। खासै किन हो सर यो पछिल्लो समय ट्रान्सफर्मर अलिकति गुणस्तर नआएका हुन् कि भन्ने पनि कुराहरू आइरहेका छन्?
त्यो हामी हेर्दैछौँ। यो ट्रान्सफर्मरहरू त्यो 3 वर्ष भयो क्यारे।
हजुर।
अब यो ट्रान्सफर्मरहरू चाहिँ यो भरतपुरमा चाहिँ धेरै ठाउँमा त बिग्रेको छैन, अन्त त्यसरी बिग्रेको छैन। अस्ति ढल्कीबारमा एउटा ट्रान्सफर्मरमा समस्या आयो र अहिले यो दुईवटा आएको छ। अन्त त त्यस्तो समस्या आएको छैन।
अनि यो यता
त्यो समस्या के के कारणले हो भन्ने हामी चाहिँ हेर्छौँ।
आँपटारीको सब स्टेसनमा पनि एउटा ट्रान्सफर्मर फेरि त्यस्तै बिग्रेको रहेछ।
त्यो आँपटारीमा जडान हुनुभन्दा पहिले नै उनीहरूले ल्याएको जुन यो त चार्जै भएको छैन, त्यो केही चाहिँ त्यो OLTC भन्छ, त्यो OLTCको पार्ट चाहिँ उनीहरूको बिग्रेको आइपुग्यो।
हजुर।
त्यसलाई चेन्ज गर्नुपर्ने हुनाले जर्मनबाट आउनुपर्ने हुनाले केही टाइम लागेको।
अनि एउटा कुरा के पाइयो भन्दा जुन अहिले हामीले फेर्दैछौँ नि ट्रान्सफर्मर, यो चाहिँ 2 वर्ष अगाडि बिग्रेको रहेछ, ओइल लिकेज भएको होइन। यसलाई चाहिँ
बिग्रेको होइन, ओइल केही लिकेज भएको
2 वर्षसम्म चाहिँ किन नबनाइकन राखिँदो रहेछ, यो चाहिँ अलिकति जिज्ञासा
होइन, बनाउनै पर्दैन। यो ओइल लिकेज मात्रै होइन, चलिरहेको हो त्यो।
होइन। यो पड्केको 3-4 दिनसम्म मर्मत कार्य चाहिँ भइरहेको थियो कि यहाँ मर्मत कार्य चाहिँ भएको हो कि यो ट्रान्सफर्मरलाई?
मर्मत भनेको टेस्टहरू भइरहेको होला।
हजुर।
जस्तो एउटा
अनि मर्मत गर्नुपर्ने, मर्मत गर्नलाई त यहाँ मर्मत गर्नै सकिँदैन।
ए ठिक ठिक।
कुलमान सर एउटा प्रश्न है, अब तपाईँ बिचमा अब कार्यकाल सकेर बस्नुभयो होइन, त्यति बेला भरतपुरवासीले चाहिँ कुलमान निस्किएपछि बिजुलीको फेरि लोड सेडिङ भयो भन्ने कुरा गरेका थिए। तपाईँ आइसकेपछि अब चाहिँ त्यस्तो नहोला भनेको, तर तपाईँ आएपछि पनि यो भरतपुर सब स्टेसनमा चाहिँ पटक पटक के अरे बिग्रने होइन, अनि पटक पटक लाइन जाने, अघोषित रूपमा लोड सेडिङ हुने जस्तो समस्या छ। लोड फेरि कुलमान आए पनि त्यस्तै भयो समस्या चाहिँ भन्ने गुनासो गर्छन्, किन यस्तो भएको?
होइन, यस्तै समस्याहरू अब टेक्निकल समस्या त चाहिँ हामीले त्यसलाई चाहिँ टेक्निकल समस्याको लागि त केही गर्न सकिँदैन, समस्या त आउँछ, तर के कारणले आयो भने हामी हेर्छौँ टेक्निकल समस्या। र वितरण लाइनमा फिडरहरू सबस्टेसनहरूमा के त्यसकै लागि हामी भिजिट गरिरहेछौँ। कहीँ त्यस्तो समस्या हाम्रो म्यानेजमेन्टको समस्या छ, कतै केही छ भने हामी त्यो पनि हेर्छौँ। र भरतपुरको अहिले चाहिँ देवटार कि देवीटार हो कि देवनगरमा एउटा सबस्टेसन बनिरहेछ।
देवनगर।
त्यो सबस्टेसन पनि चार्ज गर्ने हिसाबले हामी लागिरहेछौँ। त्यो सबस्टेसन चार्ज भएपछि धेरै समस्याहरू हल हुन्छ। र उता चाहिँ हाम्रो पूर्वी चितवनमा त्यहाँ अलिकति 33 केबी लाइन बनाउन दिएको छैन। त्यो बनेको भए यो समस्या आजको समस्या आउँदैन थियो। त्यो 33 केबीको लाइन बनाउन नदिएको हुनाले त्यहाँ हाम्रो नयाँ सबस्टेसन बनेपछि पनि त्यो पुरानो सबस्टेसनसम्म 33 केबी लाइन जोड्न पाएन। त्यसले गर्दाखेरि त्यो आज धेरै ठुलो समस्या आयो, किनभने त्यहाँबाट पनि दिन सकिन्थ्यो हामीले 33 केबी लाइन भएको भए। त्यो भएको हुनाले यहाँ सबस्टेसन बनिरहेछ, आँपटारीको सबस्टेसन सिद्धिन लागेको छ। अब त्यो ट्रान्सफर्मरको कारणले प्रब्लम भइरहेछ। अरू पनि सबस्टेसनहरू अब भरतपुरलाई चाहिँ यो एकदमै रिलायबल भरपर्दो सप्लाई दिनको लागि अरू पनि सबस्टेसनहरू थप्ने कार्यक्रमहरू ल्याइरहेछौँ। अहिले चाहिँ फिडरहरू बढाउने, चाहिँ अन्डरग्राउन्ड केबलिङहरू गरेर यो सबै हामीले रिलायबिलिटी बढाउनको लागि हो र माग अनुसारको सप्लाई दिनको लागि हो। यतिले मात्रै पुग्दैन। अब ठुल्ठुला चाहिँ 132 केबी लाइनहरू पनि भित्रभित्र छिराउनु पर्ने अवस्था पनि आउँछ। त्यो हिसाबले हामी अगाडि बढिरहेछौँ। अहिले तत्कालको लागि केही टेक्निकल समस्याहरू मैले पनि सुनिरहेको छु, धेरै टेक्निकल समस्याहरू आयो र केही चाहिँ लोड सेडिङ भयो, बत्ती काट्यो भन्ने कुराहरूमा मलाई पनि धेरै कम्प्लेन आउँथे। मैले जानकारी लिँदाखेरि यहाँ केही ठाउँहरूमा यो सडक एक्सपान्सनहरू, सडक चाहिँ विस्तारहरू भएको ठाउँमा दिनभरि लाइन काट्नुपर्ने स्थितिमा यहाँको सडक विभाग, यहाँको मेयर सबैको रिक्वेस्टमा काम भइरहेको रहेछ। मलाई पनि त्यति थाहा भएन। अहिले त्यो नभइकन फेरि चाहिँ सडक एक्सपान्सन हुन सक्दैन। हुनाले यो चाहिँ सडक एक्सपान्सनको लागि ठाउँ ठाउँमा लाइनहरू चाहिँ सिफ्ट गर्नको लागि दिनभरि लोड चाहिँ लाइन काट्नुपर्ने स्थितिले पनि त्यो आएको रहेछ। र अरू पनि टेक्निकल समस्याहरू होलान्, त्यो हामी हेर्दैछौँ। अब त टेक्निकल समस्याहरू नआउने गरेर हामी पूर्ण रूपले भरतपुरलाई भरपर्दो सप्लाई दिनको लागि लागिरहेछौँ।
यी बिग्रिएका ट्रान्सफर्मरहरू बनाउनलाई हामीले कहाँ पठाइन्छ?
अब हामी यहाँ हाम्रो हेटौँडामा वर्कसप छ, त्यहाँ लगेर चेक गर्छौँ र त्यो भएन भने अनि त्यसपछि हामी बाहिरबाट पनि एक्सपर्टहरू मगाएर गर्छौँ।
अहिलेको हकमा चाहिँ 11 बजेदेखि अघिसम्म चाहिँ जनताले नपाउने भयो होइन लाइन, त्यही भयो कुरा।
अब केही लाइन चाहिँ अहिले हामीले तनहुँबाट, कावासोतीतिरबाट अनि यो पूर्वी चितवनतिरबाट ल्याएर केही लाइन दिएकै छौँ। अति जरुरी हस्पिटलहरू, मेन सिटीहरूमा लाइन छ अहिले, लाइनै नभएको पनि होइन, चनौलीतिरबाट आइरहेको छ। र यो त 11 केबीको लाइन मात्रै गएको हो नि। हाम्रो यहाँ दुईवटा ट्रान्सफर्मर छ 33 केबीको, त्यो 33 केबीको लाइन त हाम्रो चनौलीसम्म पनि गएको छ, अनि उता चाहिँ पर्सासम्म पनि गएको छ। अनि त्यहाँ त लाइन छ नि, त्यो लाइनहरू 11 केबीमा ल्याएर ठाउँ ठाउँमा फिट चाहिँ गरिरहेछ, सबैलाई पुगेको छैन।
हजुर,
आज बेलुका यो चार्ज भएपछि सबैलाई पुग्छ।
हस्, धन्यवाद सर।